नमस्कार अनि साङ्गीतिक अभिवादन। आदरणीय तमाम दर्शक महानुभावहरू, कस्तो लाग्छ सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अनि नजिकैको बेल आइकनलाई क्लिक गरिदिनुहोला। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउँदा खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउँदा खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भसी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए। आओ भाँडाकुटी गुचारा मटेङ्ग्रा, पोल्दै खान्थ्यौ किरा र फटेङ्ग्रा। आज ती बाला दिन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ बाबा, मास्टर बन्छु भन्थे, परदेशी पो भए। भाँडाकुटी गुचारा मटेङ्ग्रा, पोल्दै खान्थ्यौ किरा र फटेङ्ग्रा। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ बाबा, मास्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भसी के बन्छस् भन्थ्यौ बाबा, मास्टर बन्छु भन्थे, परदेशी पो भए। आओ पातको चुङ्गी खेलिन्थ्यो बारीमा, ठेस लागेर सिस्नोको झाडीमा। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ बाबा, मास्टर बन्छु भन्थे, परदेशी पो भए। पातको चुङ्गी खेलिन्थ्यो बारीमा, ठेस लागेर सिस्नोको झाडीमा। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। ठुलो भसी के बन्छस् भन्थ्यौ बाबा, पाइलट बन्छु भन्थे, परदेशी पो भए। आओ मकै भट्ट भुटेर खाइन्थ्यो, सबै खुसी त्यही गाउँमा पाइन्थ्यो। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे, परदेशी पो भए। मकै भट्ट भुटेर खाइन्थ्यो, सबै खुसी त्यही गाउँमा पाइन्थ्यो। आज ती बालापन कहाँ गए? ठुलो भसी के बन्छस् भन्थ्यौ बाबा, मास्टर बन्छु भन्थे, परदेशी पो भए। ठुलो भसी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।